निर्धक्क तरिकाले घन्टी चिन्ह अगाडि छातीमा राखेर मुटु ठ्याक्कै अगाडि राखेर बोल्नु पाउँदाखेरि एकदमै गर्वको महसुस भइरहेको छ। देश अवश्य बन्नेछ, देश रास्वपाले बनाउनेछ, घन्टी पार्टीले बनाउनेछ। सम्पूर्ण जति पनि अहिले नयाँ च्याउसरी उम्रिएका जति पनि नयाँ पार्टीहरू रहेका छन् सबैलाई अहिले पनि भन्छु कि सबैजना एउटै छाता मुनि नआएसम्म देश बन्दै बन्दैन है। किनकि एउटा म तपाईँलाई धेरै इक्जाम्पल दिनु नै पर्दैन, अहिलेसम्मको अवस्थामा जति पनि देख्नुभएको थियो ठुला ठुला पार्टीहरू हुँदै गर्दा पनि धेरै उनीहरूले सिट ओगटेर बस्दै गर्दाको अवस्थामा पनि एउटा एउटा पदको लागि उनीहरू बिच भएको बार्गेनिङ तपाईँहरू हामीले सुनेका नै थियौँ। तर आजको अवस्था के सिनेरियो बनिदिएको छ भने यति धेरै पार्टीहरू आइरहेको छ, छोटा छोटा साना साना पार्टीहरूले ल्याएको 10 सिट, 2 सिट, 3 सिट, साना साना पार्टीहरूले पनि आफ्नो चाहिँ एउटा सरकार बनाउनको लागि चाहिँ उनीहरूले बहुमत मिलाउनको लागि गएर चाहिँ सबैले कुनै पनि सैद्धान्तिक रूपमा कुनै विचार नमिले तापनि उनीहरू चाहिँ मिलेर टाउको जोड्ने तरिकाले जुन पार्टी अगाडि देखिरहेको थियो परिपाटी, त्यही हिसाबले चाहिँ अगाडि दिनमा एकदमै खतरनाक है, एउटा खतराको घन्टी पनि भन्छु। त्यसैले जति पनि नयाँ हुनुहुन्छ सबैजना एउटै छाया मुनि एउटै छाता मुनि आएर एउटै चुनाव चिन्ह लिएर सबैजना मिलेर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। त्यसैले जति पनि नयाँ आउनुभएको छ अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि केही हदसम्म नैराश्यता देखिएको छ। हामीले सोच्दै गरेका थियौँ कि जसरी बालेन, त्यस्तै गरेर रवि दाई, हर्क, कुलमान, पूर्वबाट गोपी हमाल, सब पश्चिमबाट गोपी हमाल, सबैजना चाहिँ एउटा आशाको दियो, एउटा चाहिँ उहाँहरू चाहिँ राजनीतिमा होमिँदै गर्दाखेरि सधैँ कपाल फुलेका बुढाहरूले मात्र राजनीति गर्नुपर्छ भन्ने कुरालाई चिर्दै चाहिँ उहाँहरू जसरी अगाडि चाहिँ केन्द्रीय राजनीतिमा होमिनु भएको थियो, त्यसपछि केही हदसम्म चाहिँ एउटा आशाको दियो बलिरहेको थियो। अब देश परिवर्तन हुनेछ भनेर चाहिँ हामीले मनैदेखि एकदमै धेरै चाहिँ आकाङ्क्षी भएका थियौँ। तर त्यसपछिको अवस्था के भइदियो, जति पनि ठुला पार्टीहरू रहेका छन् उनीहरूले क्षणिक रूपमा उनीहरूको व्यक्तिगत लाभका लागि रहेर चाहिँ गणतन्त्रका सुन्दर फुल भन्दै रवि, बालेन लगायतका जति पनि नयाँ रहेका छन् उनलाई गणतन्त्रका सुन्दर फुल भन्दै उनीहरूले चाहिँ मुखमा राम राम बगलीमा छुरा भने जसरी पछाडिबाट रेट्ने भन्दा अरू केही पनि काम भएन। उनीहरूलाई यति धेरै राम्रोसँग काम गर्दै गर्दाखेरि न्यु रोडको बाटो फराकिलो गर्दै गर्दै गर्दाको अवस्था होस्, त्यस्तै गरेर केन्द्रमा रहेर रवि लामिछानेले जति पनि फाइलहरू, भ्रष्टाचारका फाइलहरू बाहिर निकालेको अवस्थामा रोस्टममा बसेर बोल्दै गर्दाखेरि होस्, उनीहरूमा यति धेरै खतराको उनीहरूमा सूचित भइसकेको थियो, उनीहरूमा डरले एकदमै आक्रान्त भइसकेका थिए। त्यसपछि उनीहरू एकदमै हताहती भएको अवस्थामा चाहिँ सबै पार्टी कुनै पनि विचारले कुनै पनि सिद्धान्तले मिल्दै नमिलेका पार्टी पनि एक ठाउँमा आएर रवि दाईलाई जसरी राजनैतिक प्रतिशोधका आधारमा जसरी अहिले चाहिँ नक्कु जेलमा लगेर राखिरहेका छन्, यति धेरै मुद्दा लगाइरहेको छ। सबै हिसाबले भन्नुपर्दाखेरि हामी क्लियर छौँ, सबैजनाले बुझ्नुभएको छ, तपाईँले बुझ्नुभएको छ, मैले बुझेको छु, यहाँ जति पनि हुनुहुन्छ, यहाँभन्दा बाहिर रहनुभएका भिडियो हेर्नुभएको सबैजनालाई थाहा छ यो नितान्त राजनैतिक प्रतिशोध हो भन्ने कुरा सबैले बुझ्दै गर्दा पनि अहिलेको अवस्थामा के भइदिरहेको छ, जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चातको अवस्था के थियो तपाईँहरूले बुझ्नुभएको छ। एकजना पनि अगाडि आएर जेनजी आन्दोलन, हामीले रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नको लागि हामीले आन्दोलन गरिरहेका होइनौँ भनेर जसरी बोलिराख्नु भएको थियो, उहाँहरू अहिले पछुताएको चाहिँ हामीले बुझिरहेका छौँ। त्यसैले एकदमै सबैजनालाई अब आह्वान गर्छु, अहिलेका केही जति पनि अगाडि फ्रन्टियर्समा बसेर फ्रन्ट लाइनमा बसेर लिड गर्ने जेनजीहरू पनि बोल्न थाल्नु भएको छ, उहाँहरूमा पनि पश्चाताप भएको छ। गो ब्याक रवि भन्दै गर्दाखेरिको आजको रिजल्ट उहाँहरूले जुन पाउनु भएको छ, जुन जेनजी आन्दोलन पश्चातको सरकार, जेनजी सरकार गठन भयो, त्यसपछि एकदमै धेरै अपेक्षा गरिएको थियो, उपेक्षामा बाहेक कुनै पनि त्यो हामीले चाहिँ रिजल्टको रूपमा हामीले देख्न पाएनौँ। जनतालाई डेलिगेसी चाहिएको छ, जनताले चाहिँ एकदमै धेरै परिणाममुखी तरिकाले छोटो सरकार छ, हामी चुनावलाई अगाडि सार्नको लागि मात्र आएको होइन। जेनजीका जति पनि मागहरू रहेको थियो त्यसलाई संस्थागत गरेर जेनजीका मागहरूलाई सुनवाई होस् र त्यसैले जेनजीका मागहरूलाई सुनवाई गर्दै अगाडि बढ्नुपर्छ र जति पनि अहिले आइरहेका जेनजीलाई नै एउटा अपराधी भनेर करार गर्ने जुन एउटा चाहिँ परिपाटी बिस्तारै माहौल बन्दै गइरहेको छ त्यो चिरिनुपर्छ र जति पनि अहिलेसम्मको बुढापाकाहरूले कपाल फुलेपछि मात्र राजनीतिमा आउनुपर्छ भन्ने परिपाटीलाई चिर्नका लागि मात्र एउटा एक्जाम्पल सेट गरौँ भनेर म चाहिँ रियल जेनजीको रूपमा, जेनजी डक्टरको रूपमा चाहिँ तपाईँहरूमाझ घन्टीघरको एउटा पवित्र स्थान अगाडि आएर चाहिँ तपाईँहरूमाझ बुलन्द तरिकाले बोलिरहेको छु। देश पुरै घन्टीमय बनेको छ, बिस्तारै माहौल बिग्रिँदै गरेको छ कि भन्ने चाहिँ सबैजनामा आभास भइरहेको थियो, एउटा नैराश्यता फैलिरहेको थियो। सत्यता कहीँ पनि लुक्दैन, न्याय रवि लामिछाने दाईले पाउनुहुन्छ। उहाँ लगायत थुप्रै जेलको कोठरीमा बसेर एउटा बिना निर्दोष रहँदै गर्दा पनि यसरी नै राजनैतिक प्रतिशोधको आधारमा आफ्ना भएकै आधारमा चाहिँ छुटकारा पाउने यो परिपाटी अन्त्य हुनु नै पर्छ। र आगामी फागुन 21 गते हुन गइरहेको जुन चुनाव रहेको छ त्यस चुनावमा चाहिँ देश पुरा घन्टीमय बन्नुपर्छ। जति पनि यी साना साना जुन सटरहरू रहेका छन्, खोलिएका छन्, जति पनि पार्टीहरू नयाँ नयाँ पुराना जोसुकै हुनुहुन्छ, पुराना पार्टीहरूमा त अब हामीले एउटा माहौल देखिसकेको छ, त्यहाँबाट एउटा पार्टी प्रवेश गर्ने हाम्रोतिर एउटा नयाँ र वैकल्पिक शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। र पुराना पार्टी उहाँहरू एकदमै झोला बोकेरै लागेका कार्यकर्ताहरू पनि आज चाहिँ कुनै पनि विकल्प नदेखिसकेपछि रास्वपा लगायतका विभिन्न नयाँ पार्टीमा आउनुभएको छ। फेरि पनि भन्छु, अब साना साना सटर खोलेर केही पनि हुनेवाला छैन। सबैजना एउटै छाता मुनि बसेर देशको समुज्जवल र भविष्यका लागि हामीले सोच्नुपर्छ। आजको लागि कसैले नसोच्नुहोला। आज हामीले भन्दै गर्दाखेरि कतै कतै म घन्टी यसरी घन्टी घर अगाडि आएर बोल्दै गर्दाखेरि कतिलाई लाग्न सक्छ मैले दुईजनाबाट यो मान्छे पनि पार्टी प्रवेश गरेछ, यो मान्छे पनि अब सकिने भयो, काइन्ड अफ यो आइरहेको हुन्छ। तर अहिलेको लागि दुईजनाले तपाईँलाई नराम्रो सोध्छ, उनीहरूले आफ्नो व्यक्तिगत यो मान्छे हाम्रो भन्दै भन्दै गर्दाखेरि हामी मोडिएर अर्को पार्टीमा जाँदै गर्दाखेरि तपाईँहरू जति पनि हुनुहुन्छ त्यो वेमा दुईजनाले तपाईँलाई नराम्रो सोच्ला होइन, त्यसपछिको 5 वर्षपछिको देश देख्नुहोला। त्यसैले देशको लागि सोच्नुहुन्छ भने सबैजना एउटै छायामुनि आउनुको विकल्प छैन, सबैजना मिलेर अगाडि बढ्नुहोला। त्यसैले सबैजनालाई आह्वान गर्छु, सबै देश घन्टीमय बनिसकेको छ, सबैजना लागि परौँ। अब मेरो लागि कुनै विभागीय जिम्मेवारी मलाई आवश्यकता पर्दैन। मेरो अजय दाईले भने जस्तै हामीमा एउटा जिम्मेवारी वहन गरेर, जिम्मेवार बोध गरेर देश हामीले बनाउने हो भन्ने तरिकाले सोचेर हामी अगाडि बढिसकेका छौँ। योभन्दा अगाडिका दिनहरूमा तपाईँहरूले परिवर्तन अवश्य देख्नुहुनेछ। यत्तिको जुझारी युवाहरू आउनुभएको छ। हामी जेनजी युवा, डाक्टर, इन्जिनियर, पाइलट लगायतका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनालाई रास्वपा प्रवेश गर्नका लागि म आह्वान गर्छु। आज नदेख्नुहोला, आगामी 5 वर्ष पछाडिको देश देख्नुहोला भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, जय घन्टी।